झुप्पा नै पहेँलो भएको रहेछ, त्यसकारण यो झुप्पालाई नै टिपिदिएँ। आफ्नै काम हो हैन। यस्तो हुँदैछ गाउँले जिन्दगी, रमाइलो पनि छ। अब आम्दानी त्यति साह्रो नभए पनि ठिकै छ, सन्तुष्ट नै छु। हेलो साथीहरू, स्वागत छ आजको फेरि पनि नयाँ भिडियोमा। अनि आज चाहिँ म फेरि पनि टनेलभित्र छु। मैले केही समय अगाडिदेखि यो टनेल चाहिँ लगाएको छु। तीनवटा टनेल छ। अनि यसमा चाहिँ दुईवटा टनेलमा गोलभेडा लगाएको थिएँ, तर पहिलोचोटि भएर अलिक पातलो भएछ। अनि अहिले चाहिँ गोलभेडाको सिजन, अब मेरो यो गोलभेडा चाहिँ बिस्तारै खुइलिँदै गइराखेको थियो। अस्ति नै मैले फल दिन छोड्यो भनेर चाहिँ भिडियो पनि बनाएको थियो, तर त्यो अहिलेसम्म मैले अस्ति सबै काटछाट गरेर राखेको बोटको अयु चाहिँ अझै पनि थियो रहेछ। तर मैले अस्ति नै काटछाट नगरेर अलिकति पात सुकेर सबै काटछाट गरिदिएको थिएँ। अनि यसकारण यस्तो हुँदैछ होइन। अनि आज चाहिँ म यो सबै उ गर्दैछु, यो भिडियोबाट यो देखाउँदैछु। अनि आज चाहिँ यिनीहरू सबै म निकाल्दैछु। छन त अझै पनि छ होइन, अझै पनि छ गोलभेडा। अनि मैले चाहिँ यसरी टिपिराखेको छु, तल चाल्नीमा चाहिँ कैँचीले टिपिराखेको छु। आज चाहिँ यो सबै उतारेर अनि म यसलाई अलिकति जमिनलाई अलिकति रेस्ट दिन्छु। त्यसपछि चाहिँ यसपालिको अरू बिउ बिजन यसमा रोप्नुपर्छ। अहिलेलाई यो सबै ऊ चाहिँ गोलभेडाको बोट चाहिँ फालिदिन्छु, म उखेलिदिन्छु। अनि हामी अब माथिल्लो टनेलमा पनि गोलभेडा छ, तर अहिले चाहिँ यो टनेल मात्रै उ गर्दैछौँ, यो खाली गर्दैछौँ। अनि माथिल्लो टनेलमा अझै पनि गोलभेडा छ। अनि माथिल्लो टनेलमा चाहिँ गोलभेडा नै रोप्ने हो, फेरि पनि गोलभेडाको बिउ जमाएको छु। अनि यो टनेलमा चाहिँ अरू नै केही कुराहरू रोप्ने, तरकारी रोप्ने भनिकन चाहिँ यो ठाउँलाई अलिकति रेस्ट दिनलाई चाहिँ तयार गर्दैछु। अनि म पहिला जति गोलभेडा छ त्यो गोलभेडा टिप्नु पर्यो। गोलभेडा धेरै त छैन, अब यो अलिअलि भएको गोलभेडाहरूलाई टिप्नु पर्यो होइन। यो नपाकेकोहरूलाई चाहिँ बोटसितै उखालेर फालिदिनु पर्यो। टिपी पाकेको पाकेको चाहिँ टक्क टिपेर यो चाहिँ सबै झुप्पा नै पहेँलो भएको रहेछ है। यो चाहिँ झुप्पा नै पहेँलो भएको रहेछ, त्यसकारण यो झुप्पालाई नै टिपिदिएँ। यो दुईवटा चाहिँ अलिकति ल यति चाहिँ भएछ सानो ठुलो गरेर। अरू अलि सानो सानो छ, नपाकेकोहरू चाहिँ मैले बोटमै राखिदिएँ। अब यो बोटलाई चाहिँ पुरै काटछाट गर्नु पर्यो। अझ कुकुर पनि आउँदो रहेछ, जा जा। मैले डोरीहरू चाहिँ फुकाल्नलाई सजिलो हुने गरी बाँधेर राखेको थिएँ, त्यसै कारणले निकाल्न चाहिँ सजिलो नै हुन्छ डोरी चाहिँ। सबै डोरी यस्तै छ होइन। गोलभेडालाई लम्पसार पारिदियो होइन। यता हेर्नुहोस् न, यस्तो भयो गोलभेडा। अब यो चाहिँ जरा उखालेर खनिराख्नु पर्ने बाँकी छ।
यो तारहरू मात्रै बाँकी रह्यो। अब यता अब यस्तो छ। अब एकछिन थकाइ लाग्यो होइन, गर्मी पनि भयो, घाम छर्किँदैछ, एकछिन बसिरहेको छु। अब एकछिनमा यो सबै उखालेर एक ठाउँमा जम्मा पार्नु पर्यो अनि यसलाई खन्नु पर्यो। साथीहरू, यस्तो हुँदैछ हेर्नुहोस् न। अब गाउँघरको बसाइ, गाउँघरको काम अब नगरी पनि नहुने, अब गर्नलाई पनि त्यति बजार व्यवस्थापन नभएको। कोसिस गर्दैछु अब नेपालमै बसिकन केही गर्ने, नेपालमै बसिकन परिवारसँगै बसेर सानोतिनो व्यवसाय गरेर चाहिँ परिवारसँगै बस्न सकिन्छ कि भन्ने तरिकाले चाहिँ यो व्यवसाय गरिरहेको छु। थाहा छैन व्यवसायले के कस्तो गर्छ, अब नेपालमै बस्ने वातावरण बनाउँछ कि बनाउँदैन, हेरौँ। गोलभेडहरू अब काटेर यसको जरा चाहिँ अब एकैचोटि खनेर उ गर्छु। अहिले चाहिँ यसलाई चाहिँ काटिदिन्छु। सब यस्तो छ है। ल, अब यो घाँसलाई यसरी जम्मा पारियो। यो घाँसलाई जम्मा पारेपछि यो घाँस चाहिँ बाहिर फालिदिनु पर्यो गएर। अनि यसलाई सर्लक्क आजलाई भ्यायो भने खनाउला, भ्याएन भने पनि अब भोलितिर खन्न मिल्छ, आफ्नै काम हो होइन। यस्तो हुँदैछ गाउँले जिन्दगी, रमाइलो पनि छ। अब आम्दानी त्यति साह्रो नभए पनि ठिकै छ, सन्तुष्ट नै छु। ठिकै अब यसो थोरै थोरै खानालाई पुगिहाल्छ, साधारण दाल भात खानालाई। अब जस राम्रै हुँदैछ, ठिकै हुँदैछ। अब त्यति साह्रो राम्रो त होइन, अब थोरै कम्पोस्ट, भैँसीको मल राखेको छु। अनि मलहरूलाई अहिले चाहिँ यसरी राखेको छु। अनि हामीले बेर्नामा पनि, बेर्ना रोप्दा पनि त्यो बेर्ना रोप्ने ठाउँ ठाउँमा चाहिँ हाल्ने गर्छौँ। अहिलेलाई उता चाहिँ अस्ति नै खुर्सानी रोपिदिएका छौँ हामीले। यो भागमा चाहिँ हामी यो साइडमा र यो साइड, दुई साइड बिचमा चाहिँ मान्छे हिँड्ने बाटो बनाएर यसलाई काँक्रो लगाइदिन्छौँ। अनि उतापट्टि पनि छ हाम्रो काँक्रो रोपेको, काँक्रो लगभग यति यति अग्लो बेर्ना भइसक्यो। अनि यसमा चाहिँ अब अलि ढिला राख्दैछौँ। दुई सिजन, दुईवटा टनेलमा तपाईँले देख्न सक्नुहुन्छ, यो टनेल पनि काँक्रोले काँक्रो उम्रिराखेको छ। अब चाहिँ यसमा पनि हामी काँक्रो रोप्छौँ। काँक्रो रोप्नको लागि अब यो खन्छौँ हामी। यता मकै पनि छ, यो मकै। ल, फाइनली सकियो। अब यो खनेर यो बिचमा चाहिँ बाटो भयो, बाटोलाई चाहिँ यतिकै राख्छु। यस्तो भयो, हालत खराब भयो, यस्तो साह्रो भयो। चिसो पनि छ मौसम। यस्तो हुँदैछ। आजलाई चाहिँ यति नै। मजाले खनियो। यो खनेको भागमा 2-3 दिनपछि चाहिँ हामी काँक्रोको बिउ राख्छौँ। अनि काँक्रोको बिउ राखेपछि लगभग वैशाख, चैत, फागुन, चैत, वैशाख, वैशाखमा चाहिँ फल तयार भइसक्छ पक्कै पनि। अनि वैशाखदेखि बेच्नको लागि चाहिँ हामी यो टनेलमा काँक्रो रोप्नको लागि हामी ठाउँ तयार पार्दैछौँ।
यस्तो भयो। त्यसैले आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यो साधारण टनलभित्रको कामलाई देखाएको छु। मन परेमा लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया दिनुहोला। बाई।